गएको कार्तिकमा कमलविनायक-नगरकोट सडक खण्ड एकाएक चर्चामा आयो। कारण थियो स्तरोन्नतीमा भइरहेको लापरवाही विरुद्ध स्थानीयले थालेको पोष्टर आन्दोलन। स्थानीयले निर्माण कम्पनीका मालिक शारदाप्रसाद अधिकारीको पोस्टर सवारी साधन र पोलपोलमा टाँसेर विरोध जनाए। नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत रहेका अधिकारीको त्यही शैलुङ्ग निर्माण कम्पनीले अहिलेसम्म कामै गरेको छैन। राजनीतिक पहुँच र शक्तिका भरमा 5 पटकसम्म म्याद थप भएको स्तरोन्नतीको काम अझै 30% भन्दा बढी बाँकी नै छ।
भक्तपुरको कमलविनायकदेखि नगरकोटको करिब 16 किलोमिटर सडक स्तरोन्नतिमा भइरहेको ढिलाइप्रति विरोध जनाउँदै स्थानीयले पटक पटक दबावमूलक कार्यक्रम गरे। कहिले ठेक्का पाएका निर्माण कम्पनी शैलुङ्ग कन्स्ट्रक्सनका मालिक शारदाप्रसाद अधिकारीको पोस्टर टाँसे त कहिले सडकमै रोपाइँ गरे। तर दबावका बेला गति बढाउने अनि काम छाड्ने प्रवृत्तिले अहिलेसम्म स्तरोन्नतिको काम सकिएको छैन।
चुनावको बेलामा त्यो एउटा यहाँ थियो, अब तपाईँहरू त्यो के को माउसेतुम हो कि के तुमको मान्छे यहाँ उठेको थियो, रातारात आएर मैले गर्न लगाएको, अब प्रचण्डले लगाएको है कसले लगाएको थाहा छैन है, त्यसले आएर राति नै काम गर्यो यहाँ। अब त काम होला भने त के को गर्नु, 2 दिन गर्यो अनि एक दिन मन्त्री आएका दिन राति राति नै ल्याएर जम्मै सम्झ्या, अब त काम गर्छ त्यो मन्त्रीलाई देखाएको रहेछ। के हो यस्तो कुरै बुझ्न सकेन।
अब हेर्नुहोस्, भनेर यहाँ लाग्नेवाला केही छैन। हामीले भन्न बाँकी र गर्न बाँकी पनि केही राखेको छैनौँ। दुःखदको कुरो गर्नुहुन्छ भने अब हिन्डुल साधारणतया हिन्डुल गर्नदेखि लिएर सवारीमा यात्रा गर्नु त उच्च जोखिम भएको छ है। अब कतै कहीँबाट पनि हरेकतिरबाट चाहिँ उहाँहरूलाई चाहिँ पहल गर्दा पनि सुनवाई हुँदैन। उहाँ अब यसो हेर्दाखेरि छाता अरूले नै उहाँहरूलाई उडाइरहेको हो कि।
2071मा भएको सम्झौता अनुसार 4 वर्ष अघि नै सडक स्तरोन्नतिको काम सकिनुपर्ने थियो, तर अहिलेसम्म 70% मात्र सकिएको छ। निर्माण कम्पनीले विभिन्न बहाना बनाउँदै कामलाई निरन्तरता दिएको छैन भने राजनीतिक दबावमा म्याद थप गराउँदै आएको छ। अहिलेसम्म 5 पटक म्याद थप भइसकेको सडक विस्तार आयोजनाले जनाएको छ। पर्यटकीय क्षेत्र नगरकोट जाने मुख्य सडक नै पानी पर्दा हिल्लाम्य र घाम लाग्दा धुल्लाम्य हुन्छ। सबैजसो चुनावमा मुख्य एजेन्डा बन्ने यो सडक निर्माण भक्तपुर क्षेत्र नम्बर 1 क को उपनिर्वाचनका बेला स्थानीयले गरेको विरोध शैलीका कारण चर्चामा आयो। नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत रहेको ठेकेदार अधिकारीले त्यसबेला विरोधमा उत्रिएका स्थानीयसँग तत्कालै काम सक्ने प्रतिबद्धतासहित रातारात कामलाई गति दिएका थिए। तर जसै चुनाव सकियो काम पनि रोकियो। पटक पटक ताकेता गर्दा पनि निर्माण कम्पनीले अटेर गरेको आयोजनाले जनाएको छ।
निर्माण व्यवसायको केही लापरवाही त छ, नभएको होइन, त्यही कारणले काम नभएको। उसले चाह्यो भने अहिले लगभग सबै मेटेरियलहरू, सबै आफ्नो इक्विपमेन्टहरू, म्यान पावरहरू खटाउने हो भने यो काम धेरै समय लाग्ने काम पनि होइन। कालोपत्रीको मात्र काम बाँकी छ, लगभग 70% भन्दा माथि काम सकिसकेको छ होइन। कालोपत्रीको काम गर्ने बित्तिकै अरू सेफ्टीको कामहरू अलिअलि बाँकी हो, त्यो भन्ने कुरा त अब साइड बाई साइड जान्छ, त्यसलाई त्यति अप्ठ्यारो हुँदैन। अब कन्ट्र्याक्टरले चाहने हो भने र राम्रो मौसम हो भने यो 1-1.5 महिनामा सकिने काम हो यो।
भारतको एक्जिम ब्याङ्कको 32 करोड ऋण सहयोगमा यो सडक स्तरोन्नतिको काम थालनी भएको हो। पाँचौं पटक थपिएको म्याद अनुसार अबको 5 महिनामा बाँकी 30% काम सकिनुपर्नेछ। तर आयोजना स्थलमा भने न कुनै कामदार छन्, न मेसिन र चहल पहल नै। राजनीतिक शक्तिको आडमा निर्माण कम्पनीले ठेक्का हात पारी आयोजना कसरी अलपत्र पार्छन् भन्ने कुराको उदाहरण बनेको छ कमलविनायक-नगरकोट सडक खण्ड। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सुन्दर शिल्पकार, भक्तपुर।